नेकपा एकीकृत समाजवादीमा चुनावबाट पदाधिकारी र पोलिट ब्युरो सदस्य चयन गरिएपछि उत्साह बढ्नुपर्नेमा झनै विवाद बढेको छ। उपाध्यक्षदेखि पोलिट ब्युरो सदस्यसम्मका लागि भएको चुनावमा पराजितहरू असन्तुष्ट छन्। असन्तुष्ट नेताहरू एमालेसँग हेमचिम बढाउँदा पार्टी नै फुट्ने सम्मको चर्चा चल्न थालेको छ।
11 भदौमा 344 जना केन्द्रीय सदस्यले मतदान गरेर एकीकृत समाजवादीले पदाधिकारी निर्वाचित गरेको थियो। अध्यक्ष, सम्मानित नेता, वरिष्ठ उपाध्यक्ष र महासचिव निर्विरोध भएकाले बाँकी 17 पदमा निर्वाचन भएको थियो। निर्वाचनको मत परिणाम आउँदा एमालेबाट एकीकृत समाजवादी बनाउँदा चर्चामा रहेका नेताहरू पराजित भए। उपाध्यक्षमै पराजित भएपछि रामकुमारी झाँक्री, रामचन्द्र झा र केशवलाल श्रेष्ठ, उपमहासचिवमा पराजित अमरबहादुर थापा, जीवनराम श्रेष्ठ लगायतका नेताहरूले पार्टीको निर्वाचन गुटगत आधारमा गरिएको भन्दै असन्तुष्ट बनेका छन्। पार्टीसँग पहिलादेखि नै असन्तुष्ट रहेका केही सांसद र पराजित नेताहरूबीच छलफल भएको कुरा पार्टीमा चर्चा चलेको छ।
महाधिवेशन हुनुभन्दा अगाडि नै हामीले महाधिवेशन पछाडि असन्तुष्टिका केही सानो या ठुलो अंशका बारेमा हामीले त्यसको चाहिँ पूर्वानुमान गरेका थियौँ। केही मान्छेहरू चुनाव भयो भने केही मान्छेहरू हार्लान्, हार्ने मान्छेहरूमा पनि असन्तुष्टि आउला। सर्वसम्मत गर्न सकिएन भनेर भने पनि केही मान्छेहरू छुट्लान्, छुटेका मान्छेहरूमा असन्तुष्टि आउला। हामीले त्यो खालको आकलन गरेकै थियौँ। त्यो हामीले आकलन गरेको भन्दा अलिकति साइजमा ठुलो खालको चाहिँ नि अहिले हल्ला बढी भइरहेको छ। कारण के त भनेर भन्दा केही केही व्यक्तित्वका कारणले पनि त्यस्तो भएको छ।
एकीकृत समाजवादीको भदौ 9 देखि 11 गतेसम्म बसेको केन्द्रीय समितिको पूर्ण बैठकले 18 सदस्यीय पदाधिकारी चयन गरेको थियो। महिला उपाध्यक्षमा उम्मेदवारी दिएकी झाँक्री जयन्ती देवी राईसँग फराकिलो मतान्तरले पराजित भइन्। यद्यपि भदौ 14 गते भएको पोलिट ब्युरोको चुनावमा दोस्रो बढी मत ल्याएर उनी विजयी भइन्, तर झाँक्रीको असन्तुष्टि घटेन। विगत 3 वर्ष यता एमाले अध्यक्ष ओलीप्रति आक्रामक अभिव्यक्ति दिने झाँक्री एकाएक समर्थनमा उत्रिन्। भदौ 19 गते सामाजिक सञ्जाल एक्समा नेकपा एकीकृत समाजवादीकी पोलिट ब्युरो सदस्य रामकुमारी झाँक्रीले प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको समर्थन गरिन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका समर्थकले ओलीको फेसबुकमा अनफलो अभियान चलाइरहेको बेला झाँक्रीले लेखिन्, एमालेका सङ्गठित सदस्यले चाहे ओलीको फलोवर्स अहिले भन्दा दोब्बर हुन्छ। यसले पनि उनी एमालेमै फर्किन खोजेको चर्चालाई पुष्टि गरेको छ। झाँक्री अहिले विभिन्न नेता तथा सांसदहरूलाई लिएर एमाले नेताहरूसँग संवादमा छिन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि ग्रीन सिग्नल दिएको आकलन गरिएको छ। ओलीले पार्टीको आन्तरिक असन्तुष्टिमा खेल्न खोजेको नेकपा एसका नेताहरूको बुझाइ छ।
पार्टीलाई खास गरिकन नेकपा एमालेको तर्फबाट बढ्ता टार्गेट भएको छ भन्ने हामीलाई लागि पनि रहेछ र हामीले सुनिरहेको कुरा पनि त्यही हो। खास गरिकन एमालेको पनि पार्टी अध्यक्ष कमरेड केपी ओली कमरेड हामीप्रति ज्यादा नै नकारात्मक हुनुहुन्छ र उहाँले चाहिँ नि यो पार्टीलाई कमजोर बनाउन र चाहनुहुन्छ भनेर भन्ने खालको कुराहरू चाहिँ जगजाहेरै छ।
राजनीतिक दल सम्बन्धी ऐन अनुसार एकपटक विभाजन भएको पार्टी 5 वर्षसम्म फुट्न मिल्दैन भनेर नेकपा एसका नेताहरूले दावी गरे पनि सरकारले अध्यादेश ल्याएर पार्टी फुटाउन सक्ने कानूनका जानकारहरू बताउँछन्।
एकचोटि सिङ्गो पार्टी फुटेको 5 वर्ष नहुन्जेलसम्म फेरि फुट्न पाइँदैन भनेमा निर्वाचन भइसकेपछि चाहिँ यो व्यवस्था लागू हुने छैन भन्यो भने त निर्वाचन भइकन चुनाव जितेका हुन् यिनीहरूले, त्यस्तो अध्यादेश जारी गरिदिन नि सक्छन् त्यो 5 वर्षलाई। अब 20%ले पुग्छ कि 10% भएले पुग्छ कि त्यहाँ हिसाब गर्नु पर्यो। अब अहिले पनि त्यसो गरेर माधव नेपालजीको पार्टी टुक्र्याउन सकिन्छ भन्ने लाग्छ।
यसअघि पुष्पकमल दाहाल नेतृत्वको सरकारले पनि जनता समाजवादी पार्टी फुटाउन भूमिका खेलेको आरोप लाग्दै आएको छ। अहिले ओली पनि नेकपा एसलाई फुटाएर माधव नेपाललाई झन कमजोर बनाउने दाउमा छैनन् भन्न सकिन्न।